बहादुर महराले बरु म जे*ल जान्छु, उपचुनाव हुन दिन्न, रहस्यमय मान्छेलाई सांसद प्रधानमन्त्री हुन रोक्छु, म पनि गृहमन्त्री हुँ, प्रधानमन्त्री हुँदा म हुनुपर्ने। एउटा गृहमन्त्रीलाई फसाएर थाङ्ने फोहोरी चाहिँ नि गर्लफ्रेन्ड काण्डमा फसाएर अर्को गृहमन्त्रीलाई चाहिँ नि प्रधानमन्त्री बनाउने यो हुन सक्दैन, बरु म प्रधानमन्त्री ओलीलाई साथ दिन्छु भनेर हुनुपर्छ। शक्तिशाली नेताको, सिङ्गो संसदका सभामुखको यत्रो चाहिँ नि मानहानि भयो कि कुनै पैसाको रासले पनि त्यो क्षतिपूर्ति त हुन सक्दैन। सम्भवतः धेरै नियम कानुन सभामुख महराकै संसदले पनि तर्जुमा गरेको होला र क्षतिपूर्ति सम्बन्धी कानुन बनेको होला। महराले सांसदबाट राजीनामा गर्नुभएको भए त्यहाँबाट वामदेव गौतम दाङबाट जित्ने, बर्दिया को नजिकै हो, उहाँको प्युठानको मुनि हो त्यो, त्यहाँबाट चाहिँ जसरी भए पनि भोट कब्जा गरेर पनि वामदेव गौतमले जित्ने र यो सरकार केन्द्रमा आएर ढाल्ने खतरा थियो। नम्ली बाँसघारीमा ढुङ्गा हान्दा कुनै न कुनै बाँसलाई लागेको होइन, किटानै गरेर अर्जुन दृष्टिमा मैले हेरेर अर्जुनले चराको आँखै ताकेर त्यसैमा बाण हाने जस्तै मैले गरेको भविष्यवाणी विकल्पविहीन थियो र यो मिल्यो।
सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्दछौँ। यति बेला यहाँले फ्रेममा देखिरहनु भएको छ मुकुन्द घिमिरे उर्फ मुकुन्दे भनेर पनि उहाँलाई चिनिन्छ। मुकुन्दजी, स्वागत छ यहाँलाई।
धन्यवाद छ।
विभिन्न विषयहरूमा यहाँहरूले विभिन्न कुराहरू राख्दै आउनुभएको छ। विशेष त सामाजिक सञ्जालमा यहाँको खरो स्ट्याटसहरू, ती स्ट्याटसहरू देखिरहँदाखेरि कति कुराहरू यहाँहरूले बोलेका कुराहरू चाहिँ धेरै यस्तो कुराहरू चाहिँ पुगेका पनि छन्। जस्तो पछिल्लो समय महरा प्रकरण जुन थियो, महरा प्रकरणमा पनि सफाइ पाउनुपर्छ भन्दै तपाईँले होइन उहाँले सफाइ पाउँछन् नै भन्ने कुरा गरिरहँदाखेरि ठ्याक्क अहिले सफाइ पनि पाउनु भएको छ। ठ्याक्क यहाँले बोलेको कुरा यो पुगिरहेको छ, अँध्यारोमा हानेको तिर लागेको हो अथवा के हो, के भन्नुहुन्छ?
एउटा दृष्टिकोणबाट प्रष्टै उज्यालोमै मैले यो भविष्य देखेको थिएँ। गत दसैँको महाअष्टमीको दिन दुर्भाग्यवश नेपाली जनताको सार्वभौम संसदका सभामुख कृष्णबहादुर महरालाई महाअष्टमीको दिन बोकालाई मार हाने जस्तै एउटा बलात्कार जस्तो घृणित अपराधमा मुछेर उहाँलाई समातिएको थियो। उहाँमाथि षड्यन्त्र भयो भनेर मैले त्यो बेलादेखि भनेको। कालान्तरमा अदालतका विवेकी न्यायाधीशको इजलासबाट आज हाम्रो 3 करोड जनताको सार्वभौम संसदका निवर्तमान सभामुख माननीय कृष्णबहादुर महरा फेरि माननीयकै रूपमा पूर्ववत स्थापित हुनुभएको छ। उहाँले सफाई पाउनुभएको छ। यो सिङ्गो देशकै लागि एउटा हर्षको समाचार पनि हो र यो ग्यारेन्टी जस्तै छ भनेर मैले त्यो बेलादेखि र अघिल्लो दिनदेखि त झन् प्रष्टसँग भनेको थिएँ। यसको पछाडि चाहिँ तर्क के छ भने अब कतिपय नजिरहरू एउटै नजिर एउटै न्यायको मिटरले सबै न्याय निरूपण गर्ने गरिन्छ। चितवन जिल्ला अदालतले फैसला गरेको एउटा आत्महत्या दुरुत्साहन सम्बन्धी मुद्दामा ज्यान गएको थियो, तर कुनै चर्चित पत्रकारले सफाई पाएका थिए। अपराध गरेकै हुनसक्छ भनेर 5 लाख ठुलो धरौटी तोकिएका मान्छे पनि सफाई पाएका थिए, त्यहाँ ज्यान गइसकेको थियो। अब यो महरा रोशनी प्रकरणमा त कसैको ज्यान गएको छैन। पीडित भनिएकी रोशनी म्याडमले स्वयं चाहिँ अदालतमै गएर यसमा मलाई कुनै पीडा परेको छैन, त्यो कुनै घटना वारदात भएको होइन भनेर जनाउ दिइसक्नु भएको थियो। त्यस कारणले पनि न्यायाधीशबाट यस्तै फैसला आउँछ भनेर मैले अपेक्षा गरेको थिएँ। मेरो माग भन्दा पनि मैले भविष्यवाणीको रूपमा किटान गरेको थिएँ र मुलुकका एकजना प्रभावशाली पूर्व गृहमन्त्री कृष्णबहादुर महरालाई जिल्ला अदालतका सामान्य न्यायाधीशको इजलासबाट थुनामा पठाउने जस्तो फैसला 100मा 1% पनि सम्भावना छैन भनेर मैले अग्रिम किटान गरेको थिएँ। नभन्दै त्यस्तै भयो। कृष्णबहादुर महरा सफाई हुनुभएको कुरामा चाहिँ मैले जानी बुझिकन यो यस्तै हुनुपर्छ र यस्तै हुन्छ भनेर किटान गरेको हुँ। रेन्डमली बाँसघारीमा ढुङ्गा हान्दा कुनै न कुनै बाँसलाई लागेको होइन, किटानै गरेर अर्जुन दृष्टिमा मैले हेरेर अर्जुनले चराको आँखै ताकेर त्यसैमा बाण हाने जस्तै मैले गरेको भविष्यवाणी विकल्पविहीन थियो र यो मिल्यो।
मिल्यो पनि। अब उहाँ होइन, अब सफाइ पाइसकेपछि उहाँको अब त्यो सांसदको पदको जुन अवस्था छ त्यो के रहला, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
महरा दाङ क्षेत्र नम्बर 2 बाट भारी बहुमतले निर्वाचित हुनुभएको हो। उहाँ अब त्यो संसदको पदमा पूर्ववत संसद भवनमा हाजिर हुन पाउनुहुनेछ। किनभने न्यायाधीश पौडेलको इजलासबाट चाहिँ उहाँलाई सफाई भएको छ। थोरै सजाय भएर 3 महिना कैद भनेर यो भुक्तान भएको कैद चाहिँ तोकिएको भएदेखि पनि उहाँ छुट्न चाहिँ छुट्नुहुन्थ्यो, तर 3 महिना 2 महिना सजाय भएको भए उहाँ दोषी हुनुहुन्थ्यो र संसदमा पुनर्बहाली हुनुहुन्थेन।
भनेपछि अब निर्दोष यो सफाइ पाइसकेपछि फेरि पनि उहाँको पद जस्ताको तस्तै रहनेछ।
जस्ताको तस्तै रहनेछ, संसदमा उहाँ हाजिर हुनुहुनेछ। त्यति बेला यो केस बाहिर आइसकेपछि राजनीति गर्ने लेभलबाट कृष्णबहादुर महरालाई सभामुख र सांसद पदबाट राजीनामा गर्न पार्टीले निर्देश गरेको थियो। सम्भवतः त्यो बेला उहाँले सभामुखबाट राजीनामा गर्नुभयो, सांसदबाट पनि राजीनामा गर्नुभएको भए यो मुद्दा अदालत नपुग्न पनि सक्थ्यो, प्रहरीले नोटिसमा नलिन पनि सक्थ्यो, किनभने त्यहाँ केही बार्गेनिङ भयो। उहाँले चाहिँ नि आफ्ना पुराना सिनियर प्रचण्डहरूसँग केही सन्तुलन नमिल्दा यो मुद्दा परेको हो र उहाँले यदि दाङ क्षेत्र नम्बर 2 बाट सांसद पदबाट राजीनामा गर्नुभएको भए त्यहाँ उपचुनाव हुन्थ्यो। त्यहाँ चाहिँ एकजना हरुवा मान्छे लाई उठाएर ल्याएर सांसद बनाएर प्रधानमन्त्री बनाइने थियो र यो सरकार गिर्ने सम्भावना थियो। एमालेका अहिले महराले सांसदबाट राजीनामा गर्नुभएको भए त्यहाँबाट वामदेव गौतम दाङबाट जित्ने, बर्दिया को नजिकै हो, उहाँको प्युठानको मुनि हो त्यो, त्यहाँबाट चाहिँ जसरी भए पनि भोट कब्जा गरेर पनि वामदेव गौतमले जित्ने र यो सरकार केन्द्रमा आएर ढाल्ने खतरा थियो। त्यति बेला कृष्णबहादुर महराले बरु म जेल जान्छु, उपचुनाव हुन दिन्न, रहस्यमा मान्छेलाई सांसद प्रधानमन्त्री हुन रोक्छु, म पनि गृहमन्त्री हुँ, प्रधानमन्त्री हुँदा म हुनुपर्ने, एउटा गृहमन्त्रीलाई फसाएर थाङ्ने फोहोरी चाहिँ नि गर्लफ्रेन्ड काण्डमा फसाएर अर्को गृहमन्त्रीलाई चाहिँ नि प्रधानमन्त्री बनाउने यो हुन सक्दैन, बरु म प्रधानमन्त्री ओलीलाई साथ दिन्छु भनेर हुनुपर्छ। कृष्णबहादुर महराले दाङ क्षेत्र नम्बर 2 बाट राजीनामा गर्नु भएन, त्यो उहाँको आज नैतिक जित स्थापित भएको छ। अब दाङ क्षेत्र नम्बर 2 को सांसदको रूपमा कृष्णबहादुर महरा निरन्तर रहनुभयो, यसमा उहाँलाई बधाई पनि दिनुपर्छ।
अब जस्तो उहाँको पक्राउ होइन, पक्राउको समयमा पनि चलखेल हो भन्ने कुराहरू पनि आइरहेका थिए, अहिले यो सफाइमा पनि चलखेल कतै भएको हो कि भन्ने पनि एउटा आशंका पनि छ, के भन्नुहुन्छ?
कतिपयले यो एमसिसी भन्ने प्रोजेक्ट पारित गर्न चाहिँ नि कृष्णबहादुर महराले आनाकानी गर्नु भएर यो मुद्दा लगाइएको हो कि भन्ने विश्लेषण पनि गरेका छन्। एमसिसीको डलरको मुठो त्यो 55 अर्ब नेपाली रुपियाँको बजेट देखेपछि धेरै मान्छे तर्सेर होला होला पक्कै पनि पैसाको कारणले ठुलाबडा लडे होलान् भन्ने पनि पर्छ। तर म चाहिँ एमसिसी प्रोजेक्टमा नवनिर्वाचित सभामुख अग्निप्रसाद सापकोटा, निवर्तमान सभामुख कृष्णबहादुर महरा र नेकपाका दोस्रा सहायक अध्यक्ष प्रचण्ड एकै ठाउँमा हुनुहोला भन्ने विश्वास गर्दछु। एमसिसीको कारणले यो चलखेल भएको होइन। चलखेल चाहिँ मैले अघि उल्लेख गरे जस्तै उहाँलाई सांसद के अरे सभामुखबाट मात्रै होइन संसदबाट पनि हटाउने, त्यो रिक्त स्थानबाट चाहिँ नि नेकपाका भर्खर उपाध्यक्ष हुनुभएका गौतमलाई ल्याउने र प्रधानमन्त्री बनाउने त्यो खालको चलखेल थियो। तर कृष्णबहादुर महराले प्रधानमन्त्री ओलीलाई साथ दिएर यो सरकारको पक्षमा जेलभित्र पनि अडान लिएर बस्नुभयो र यो सरकार टिकाउनु भयो र उहाँले चाहिँ त्यो चलखेललाई भङ्ग गर्नुभयो। उहाँ विरुद्धको षड्यन्त्र असफल भयो र उहाँले चाहिँ यो सरकार टिकाउनु भयो, बरु आफ्नो सभामुख पद गुमाउनु भयो। यदि संसद पद छोडिदिएको भए चाहिँ यो सरकार नै ठुलो चाहिँ जोखिममा पर्ने खतरा थियो।
जस्तो अब उहाँ यो प्रकरण जस्तै भए पनि अब रोशनी प्रकरणमा उहाँ त मुसिनु भएको हो होइन, सफाइ पाउनुभयो, आफ्नो ठाउँमा छ। अब भोलिको दिनमा राजनीतिक करियर पहिलाको जस्तै रहला अथवा ढलमलाउला, राजनीतिक करियर चाहिँ उहाँको के कस्तो रहला त, के भन्नुहुन्छ?
यो एउटा फोहोरी ओछ्यानको काण्ड गर्लफ्रेन्डको केस लगाएको हुनाले उहाँलाई नैतिक हिसाबले प्रश्न गर्ने मान्छे यत्रतत्र प्रशस्त फोहोरमा बसेका किरा जस्ता हुने खतरा त छ। उहाँले चाहिँ नि अब गृहमन्त्री भएपछि प्रधानमन्त्री हुनपर्ने हो। रोल्पा रुकुमबाट त्यत्रो रगत बगेको छ, देशभरिका लगभग आधा शहीदहरू रोल्पा रुकुमबाट भए। उहाँको जिल्ला उहाँलाई पत्याएर त्यहाँको जिल्लाको प्रतिष्ठित स्कुलको सफल प्रधानाध्यापकको रूपमा उहाँले त्यहाँ शिक्षाप्रेमी छवि जो बनाउनु भएको थियो त्यसलाई देखेर पनि धेरै लडाकाहरू उत्पादन भए। ठुलो हिंसा रोल्पा रुकुमले सह्यो, रगत रोल्पा रुकुमले बगाएपछि प्रधानमन्त्री पनि रोल्पा रुकुमले पाउनु पर्थ्यो। माओवादी आन्दोलनमा प्रचण्ड पछाडि चाहिँ नि बादल हुनुपर्थ्यो, बादल पनि मगर भएकोले हिन्दू राज्यमा मङ्गोलियनलाई बनाइएको छैन, महरा हुनुपर्थ्यो। पछि माओवादीमा जोडिएका मसाला मिसिएका गोर्खाका बाबुराम भट्टराईलाई चाहिँ प्रधानमन्त्री बनाइयो। महरा प्रधानमन्त्री हुनुपर्ने हाइटका मान्छे थिए, तर उनलाई चाहिँ यो फोहोरी मुद्दाले गर्दा अब थप राजनीतिक बढुवा खान चाहिँ गाह्रो पर्ला। तर यो अहिले सामाजिक यो यौन सम्बन्धी मुद्दा लगाइएको थियो। महरा माननीय कृष्णबहादुर महरा र चाहिँ सरकारकै कर्मचारी रोशनी म्याडमको एक खालको मित्रता, 20-30 वर्षदेखिको लामो एक खालको सङ्गत को बिचमा यो मुद्दाको के अरे उत्पादन भएको छ। र त्यो के देखिन्छ भने एउटा सामाजिक समस्या, माओवादीका नेताहरू प्रचण्ड हुन्, महरा हुन्, बेलैमा बिहा गरे, बहादुर छोरा जन्माए, युद्धमा हिँडे, उनीहरूको चाहिँ खाने बस्ने सुत्नेको कुनै ठेगान थिएन, बरु रातभरि चोरको ड्युटी बस्ने कुकुरले निन्द्रा पाए होला, माओवादीका नेताहरूले चैनको निन्द्रा पनि सुत्न पाएका थिएनन्। अहिले पछिल्लो दशकमा माओवादीको समस्या होस् अथवा युद्ध व्यवस्थापन भइसकेपछि माओवादीले का नेताहरूले आरामको जिन्दगी पाएका थिए, तर घरमा चाहिने श्रीमतीहरू भत्किन लागेका जीर्ण मन्दिर जस्ता थिए। छोराहरूले पनि त्यो अवस्था बुझेका थिए। बेलामा बिहा गरे, श्रीमती रोगी भए, त्यो भएर बाहिर कुनै न कुनै खालको सङ्गत कायम गर्नु अथवा बाहरवाली जस्तो त्यो कानुनलाई नमिचिकन, कसैलाई मार्का नपारिकन सम्बन्धमा रहन पाउनु आजको खुल्ला समाजले स्वाभाविक मान्दछ। औ त्यही कारणले बाहिरतिर चाहिँ मन भुलाउनु त्यो स्तरका नेताहरूको एउटा बाध्यता पनि होला। घरमा चाहिँ नि के अरे जीर्ण मन्दिर जस्ता रोगी श्रीमतीहरू भएको कारणले यसलाई ठुलो अपराध मानिँदैन, केही मानवीय कमजोरी हो जसको पनि हुनसक्छ, कुनै ज्यान मारेको होइन,
भनेपछि नेतालाई चाहिँ छुट छ, यसरी घरमा श्रीमती हुँदाहुँदै बाहिर अरूसँग यस्तो सम्बन्ध राख्दै हिँड्ने नेतालाई चाहिँ छुट छ, तपाईँको बुझाइ भनाइ यही नै हो।
छुटसुट होइन, यो प्रमाणित चाहिँ भएन, तर बुझिदिनु पर्छ। केही न केही चाहिँ नि मानवीय कमजोरी भएकैले शत्रुले खेल्न पायो, यो ठुला बडाले राजनीति गर्न पायो र त्यसको शिकारमा कृष्णबहादुर महरा हुनुभयो। तर त्यो व्यावहारिक हिसाबले बुझ्नुपर्छ। छोराहरूले पनि ती रोशनी आन्टीसँग राम्रो सम्बन्ध गरेका थिए, आइजाई सघाउ पगाउ के अरे सरसापट चल्ने गर्थ्यो। त्यो बुझ्न कुरा छ, त्यो डिफाइन भएन, परिभाषित भएन, प्रमाणित भएन। विवेकी न्यायाधीशको इजलासमा राम्रो बहस भएको छ, वरिष्ठ वरिष्ठ वकिलहरूले बहस गरेका छन्। लास्टमा चाहिँ नि त्यो सरकारको तर्फबाट जुन दायर भएको मुद्दा चाहिँ पीडित भनिएकी पात्रले पनि ओनरसिप नलिएपछि बडा बिचरा बनेको थियो। जिल्ला के अरे न्यायाधिवक्ताले मात्रै यसो हाजिरी जनाएका थिए र कृष्णबहादुर महरा छुट्नु स्वाभाविक थियो, छुट्नुभयो। यसलाई त्यस अर्थमा लिनुपर्छ र उहाँको राजनीति चाहिँ तपाईँ हाम्रो तर्फबाट के अरे प्रगतिको कामना गर्नुपर्छ र दाङले प्रधानमन्त्री पाउनुपर्ने। पहिला पनि खुमबहादुर खड्कालाई के अरे धेरै पैसा कमाएको, धेरै ठुलो भुँडी हालेको भनेर अख्तियारका दर्जीहरूले कम्मर नापेर उहाँको राजनीतिक चरित्र हत्या गरे, त्यत्तिकै स्वर्गवास हुनुभयो। खुमबहादुर खड्काले पनि प्रधानमन्त्री हुनुपर्ने, त्यही दाङबाट कृष्णबहादुर महरा प्रधानमन्त्री हुनुपर्ने, तर दुर्भाग्यशाली त्यो दाङलाई चाहिँ नि रगत बगाउने बेलामा दाङ सल्यान रोल्पा रुकुम, खाने बेलामा चाहिँ राजा महाराजाको जिल्ला गोर्खाका भट्टराईहरू आउँछन् कागजपत्र देखाउँदै। ती दुइटै प्रधानमन्त्री हुनुपर्ने स्तरका चाहिँ नि नेताहरू चाहिँ दाङका नेताहरूलाई चाहिँ नि दुर्भाग्यवश यस्तो मुद्दा लागेको छ। यो चाहिँ सबैले विश्लेषण गर्ने बाँकी रह्यो।
अब अदालतले सफाइ दिइसकेको छ होइन, विभिन्न घटनामा अदालतले सफाइ दिइसकेपछि बिना अब सफाइ दिनु भनेको उहाँ निर्दोष हुनु होइन। अब यसरी आरोप लाउँदाखेरि एउटा क्षतिपूर्ति पाउने त्यो अवस्था रहला कि नरहला, के रहन्छ? जस्तो कतिपय समयमा मानहानिका कुराहरू हुन्छन्, विभिन्न कुराहरू हुन्छन्, यहाँ चाहिँ क्षतिपूर्ति पाउने एउटा सम्भावना रहला नरहला?
अब सम्मानित नेता, शक्तिशाली नेताको सिङ्गो संसदका सभामुखको यत्रो चाहिँ मानहानि भयो कि कुनै पैसाको रासले पनि त्यो क्षतिपूर्ति त हुन सक्दैन। सम्भवतः धेरै नियम कानुन सभामुख महराकै संसदले पनि तर्जुमा गरेको होला र क्षतिपूर्ति सम्बन्धी कानुन बनेको होला, तर उहाँले मुद्दा हालेर मलाई क्षतिपूर्ति चाहियो भन्नुभयो त त्यो मुद्दा चल्न सक्दो हो। तर अब राष्ट्रिय स्तरको मुद्दा प्रधानमन्त्रीको बार्गेनिङ नमिलेर यो लफडा परेको हुनसक्छ। त्यस्तो मान्छेहरू यो चान्चुने गन्दै अदालतमा आँसु चुहाउँदै मलाई त अन्याय भयो नि भनेर अर्को मुद्दा लिएर।